ओम प्रकाश अर्याल र रवि लामिछानेको तुलना चाहिँ कसरी मिल्दैन भने एकजना ओम प्रकाश अर्याल चाहिँ अलिकति शालीन हिसाबमा सबैलाई मिलाएर जाने, तर त्यो के भने ओम प्रकाशजीमा पनि त्यो एउटा आँट र साहस चाहिँ छ।
हो हो हो
त्यो मैले अघि नै भने उहाँहरूलाई के छ भने यो संविधान पनि बचाउँछु, यो व्यवस्था पनि बचाउँछु र सेफ ल्यान्डिङ गर्छु भन्ने छ होइन।
हो हो हो
अब रवि लामिछानेलाई चाहिँ आम जनताको माग सम्बोधन गर्ने हिसाबमा म आक्रामक रूपमा प्रस्तुत हुन्छु भन्ने चाहिँ सुरुदेखि थियो र त्यो फाइल खोलेको कारण पनि होइन।
हो हो हो
अहिले आउँदा चाहिँ आक्रामक रूपमा काम कारबाही हुन्थ्यो। संसद अहिले तत्काल संसद पुनर्स्थापना अदालतले पनि गर्दैन र गर्न पनि हुन्न, किनभने आन्दोलनको बलमा विघटन भएको संसद हो होइन, कसैले चाहेर विघटन भएको होइन।
हो हो
विगतको केपी शर्मा ओलीले संसद विघटन गरे जस्तो अवस्था पनि छैन, किन त्यहाँ संसदबाट सरकार बन्न चाहिँ नहुने नसक्ने अवस्था अहिले सिर्जना भएको छ होइन।
हो हो
किनभने त्यो जेनजी पक्षको आन्दोलन र माग चाहिँ त्यो संसदबाट अर्को सरकार बन्ने भन्ने र सम्बोधन हुनेवाला थिएन होइन। त्यसकारण अब यो परिवर्तनलाई चाहिँ स्वीकारेर अगाडि जानुको चाहिँ राजनीतिक दलसँग विकल्प छैन।
हो
त्यो गएनन् भने थप देश चाहिँ मुठभेडको र अनिश्चिततातर्फ बढ्छ। जेनजीलाई चाहिँ हाउ र केटी केटी भनेर भनेको थियो, आज तिनैले विस्थापित गरिदिए।
हो हो
अनि त्यहाँ स्थापित हुनलाई उनीहरूको शैलीभन्दा नि अझ त्यो न ऊ खालको शैली केपी ओली र एमाले अवलम्बन गर्न परेको छ।
हो हो।
उल्टो अझ बढी हाउको उनीहरू हाउ गरिराखेका छन् अहिले।
होइन, अब जस्तो रमेश लेखक र केपीलाई पक्राउ गर्न चाहिँ कुनै बाधा अवरोध छ र यो आयोग बनेकै कारण त्यो आयोगको प्रतिवेदन कुर्नुपर्ने अवस्था हो र तपाईँले देख्दा के हो?
होइन होइन, त्यो आएको प्रतिवेदन कुर्न पर्ने एउटा अवस्था चाहिँ के हो भन्दा विद्रोह गरिसकेपछि पनि उही सरकार हुने, उही संविधान, उही कानुनले, उही बडीहरूले काम गर्ने हो। त्यही प्रविधि रहने हुँदा विश्वमा रेगुलेसनको नामै हटाइदियो भयो त, विद्रोह औचित्य काहीँ पनि भएन।
आन्दोलनको औचित्य के हो?
त्यस कारण हरेक देशमा
रविको विषयमा चाहिँ जस्तो अब जिल्ला अदालत रूपन्देहीले आफ्नो बिगो परारको रकम बुझाएर चाहिँ अब थुनामुक्त हुन पाऊँ, बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर रविले अब मुद्दा भन्नाले जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको अवस्था थियो।
बुझेँ।
तर त्यसमा जिल्ला अदालतले अब थुनामै पठाउने आदेश गर्यो र त्यसपछि उनीहरू उच्च गए। उच्चले अहिले अब जिल्लाको कैफियत प्रतिवेदन माग गरेको अवस्था होला होइन।
अब कैफियत प्रतिवेदन मागेपछि त्यो मुद्दालाई डिपली रूपमा हेर्न खोज्यो होइन। अब त्यो प्रतिवेदन दिएपछि कस्तो आदेश आउँछ भन्ने कुरा त अहिले बताउन सक्ने कुरा भएन।
छुट्ने सम्भावना चाहिँ कति छ? रवि छुट्छन् त उच्च अदालत बुटोलबाट अब?
म आफै रवि लामिछानेलाई यो सर्वोच्च अदालतले थुनामा राख्दा थुनामा राख्नु पर्दैन भनेर हिँडिराखेका हुँ, तर त्यति अवस्था पर्दा पनि पर्दैन थियो।
हो हो
हेर्नुहोस्, त्यहाँ धरौटीमा छोडे भए अहिले सर्वोच्च अदालतसम्म पनि प्रहार हुने अवस्था पनि आउँदैन थियो, किनभने धेरै मान्छेलाई न्याय व्यक्तिपछि फरक भयो। काङ्ग्रेस एमालेकालाई सबैलाई धरौटीमा छुट्यो, रवि लामिछानेलाई छुटेन भन्ने एउटा कुरा पनि गयो।
हो
त्यसले गर्दा पनि अदालत पनि हिजोको आन्दोलनमा टार्गेट भयो होइन।
हो।
त्यो एउटा कारण चाहिँ त्यो पनि हो होइन। त्यसकारण अब कुनै पनि अदालती प्रोसेसमा चाहिँ त्यो व्यक्ति अनुसार अनुहार हेरेर न्याय गर्नुहुन्न भने त्यो कानुनको सर्वमान्य सिद्धान्त पनि हो।
होइन, अहिले सरकार फेरिया छ, परिस्थिति फेरिया छ। हिजो अब एकहोरो अब भनौँ न रविलाई खोट देखाउने अथवा रविलाई एकदमले भित्तामा पुर्याउने जस्तो तरिकाले अभिव्यक्ति दिने, दोषारोपण गरिरहने केपी ओली अहिले सत्ताबाट बहिर्गमन भएको छ अथवा बहिर्गमित अवस्थामा छन्। त्यो हिसाबले नयाँ सत्ता समीकरण, नयाँ ढङ्गको परिस्थिति, तपाईँले भने चाहिँ जनताको माग, जनता नै जनार्दन हुन्, त्यो हिसाबले अदालतले पनि जनताको माग र भावना अनुसार अलिकति केही न केही विधि विधान एउटा होला, तर जनताको माग र भावना अलिकति न्याय भएको छैन कि न्याय भयो नभए आफ्नो ठाउँ छ त न्याय भएको जस्तो देखिनुपर्छ भन्ने कानुनमा एउटा सर्वमान्य सिद्धान्त पनि हुन्छ। त्यो हिसाबले नयाँ ढङ्गको परिस्थितिमा रवि छुट्ने सम्भावना छ कि भन्नु खोजेँ मैले।
अब तपाईँले भने जस्तो अलिकति अदालतका संरचनाहरू सबै संरचनाहरू जले, अदालत पनि ध्वस्त भएको छ।
परिवेश त फेरिएको छ नि अहिले समय त होइन।
त्यसकारण अदालतमा केही प्रक्रियाहरू अस्ति नै अब सर्वोच्च अदालतले सहज गरिसकेका छ होइन। त्यसकारण अब अलिकति प्रवृत्ति फेरियो भने तपाईँले भने जस्तो केही सहजीकरण हुनसक्छ।
हो
त्यो 20को 19 म हुँदैन पनि भन्दिनँ र हेर्नुहोस्, अदालतमा नि केही न केही रूपमा राजनीतिक प्रभावले नै त्यो काम भएको कारणै आज चाहिँ अब थुनछेक मुद्दामा पनि कोही व्यक्ति धरौटीमा छुटिराखेका छन्, कोही व्यक्तिलाई थुना भएको छ।
हो हो
यो जुन विभेद छ नि यो अन्त्य हुनु र अदालतको पुनर्संरचना, त्यहाँका पात्रहरू सुध्रिनु जरुरी छ।
हो हो
त्यसमा न्यायाधीश होलान्, कानुन व्यवसायी होलान्, त्यहाँका कर्मचारी होलान्, त्यो प्रविधिको सुरुवात होला भन्ने चाहिँ मलाई लाग्छ होइन।
हो हो हो।
तर तथापि अब यो अदालती।
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कसरी हेरिराख्नु भएको छ अहिले? झन्डै तपाईँले मसँगको अन्तर्वार्तामा योभन्दा अगाडि पनि अब अदालत खुल्न साथ त्यहाँ यो सरकारका विरुद्ध अथवा संसद विघटनका विरुद्ध दर्जनौँ रिट पर्न सक्छन् भनिराख्दाखेरि झन्डै दर्जन जति रिट परिसकेको अवस्था छ। सायद दर्ताको प्रक्रिया पनि अगाडि बढिसक्यो, दर्ता पनि भयो भन्ने कुराहरू आइराखेका छ। केपी ओलीले पनि हिजो अब कार्तिक 1 गते पहिलोचोटि अब यो जेनजी आन्दोलनपछि 1 महिना 7-8 दिन पछाडि, 1 महिना 1 हप्ता पछाडि उनले पनि पार्टीको केन्द्रीय कार्यालय च्यासल पुगेर संसद पुनर्स्थापना अनिवार्य शर्त हो भनेर बोले र यो आगजनी, लुटपाट, हत्या, हिंसाबाट बनेको सरकार हो, यो सरकारलाई कसैले समर्थन गर्दैन, चुनाव पनि गराउँदैन भन्ने कुरा गरे र जनताको सबैभन्दा ठुलो संस्था अथवा सर्वोच्च निकाय सार्वभौम संसदमाथि यो सरकारले अथवा यो जेनजी सरकार, यो हत्या हिंसाबाट बनेको सरकारले जुन ढङ्गले असंवैधानिक तरिकाले विघटन गरेको छ, यो पुनर्स्थापना हुनु अनिवार्य शर्त हो भनिराखेको छ। अब संसद पुनर्स्थापना विषय अब जोडतोडले अगाडि बढ्ने र तपाईँले के देख्नु भएको छ? सायद संसद पुनर्स्थापना हुने सम्भावना अघि बढ्या हो फेरि?
अब हेर्नुहोस्, सर्वप्रथम यो सरकार जसरी बन्यो र यसले यो संविधानलाई हुबहु जसरी राखेर संविधान पालना गर्छु भनेर हिँडेपछि त अदालतमा त्यो मुद्दा पर्ने स्वाभाविक थियो र मैले दर्जनौँ रिट पर्छ भने र अहिले तपाईँको हेर्नुहोस् अब यो 10वटा रिट परेर 12 गतेलाई पेशी पनि तोकेको छ होइन।
हो हो
अब त्यसपछि संसद पुनर्स्थापना हुन्छ हुन्न भन्ने कुरामा मलाई के लाग्छ भन्दा यो एउटा राजनीतिक एङ्गलबाट हेर्ने र यो आन्दोलन चाहिँ जसरी एउटा जनता नै सडकमा आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो संसद मात्रै सार्वभौम सत्ता सम्पन्न सर्वाधिकार सम्पन्न होइन, त्योभन्दा ठुला त जनता हुन्।
हो, त्योभन्दा अगाडि हो जनता पहिलो हो होइन,
तर जनता पहिलो हो, जनताले बनाएको संसद हो, जनताका प्रतिनिधि हुन्। जब जनता नै सडकमा आएर त्यसको प्रतिवाद गर्छ र सरकारले केही पनि त्यसलाई सम्बोधन गर्न सक्दैन भने एउटा विद्रोहको स्वरूप जन्मिन्छ। अहिलेको अवस्था त्यो हो। त्यस कारण हेर्नुहोस्, अदालतले पनि संसद पुनर्स्थापना गर्नको लागि योभन्दा अगाडि हामीले नै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्ध मुद्दा हाल्यौँ, त्यहाँ नजिर पनि भएको छ र संसद विघटन गर्न चाहिँ संविधानको धारा 76 को 1 देखि 7 सम्मको सरकार संसदले दिने अवस्थासम्म संसद विघटन गर्न पाइँदैन भनेको छ। तर अहिले त्यो अवस्था होइन। संसदले त भएको सरकार त छोडेर भाग्यो भन्दा त्यहाँ सरकार सडक फाल्यो र त्यहाँ सरकार दिने अवस्था पनि छैन।
सडकबाटै फाले हो नि त सरकार त।
किन
तर हाउको सरकार भन्दैछन् केपी ओलीले, हेर्नु न घमण्ड र अहङ्कार उही छ अहिलेसम्म।
अब हेर्नुहोस्, उहाँ
पहिले अब यो हामीले गल्ती गर्यौँ, हामीबाट नि केही कमजोरी भयो कि भन्ने कुराको प्रायश्चित कतै पनि देखिँदैन अहिलेसम्म ओलीमा।
हो निरङ्कुशताको एउटा सिम्टम चाहिँ त्यो हो। मान्छे हेर्नुहोस्, उत्तर कोरियामा विश्वले तैँले गलत गरिस् भने ऊ स्वीकार्न तयार छैन, आफ्नो ढङ्गले गएको छ।
हो
अहिले प्रधानमन्त्री केपी ओली पनि आफ्नो ढङ्गले जसरी एक लौटी रूपमा गइराख्नु भएको छ, पार्टीभित्र बाहिर कसैले मन पराएका छैनन् र त्यो उहाँको शैलीको कारणै आजको यो अवस्था आएको छ भन्ने कुरा उहाँहरूले भुल्नुहुन्न। यदि केपी ओलीमा एउटा दम्भ र घमण्ड थिएन भने होइन, र एउटा एकलौटी ढङ्गले पेलेर अरूलाई जान खोजेका थिएन भने त हेर्नुहोस्, जेनजीको आन्दोलनको अघिल्लो दिनै उहाँहरूले बोलाएर वार्ता गर्ने अवस्था थियो।
हो हो
त्यो प्रधानमन्त्री पनि जानु पर्दैन थियो, सरकारी स्तरीय वार्ता हुन सक्थ्यो। त्यहाँ माग सम्बोधनको यत्रो आन्दोलन। अर्को कुरा, 23 गतेको त्यो नृशंस गोली प्रहारको घटना नभएको भए त तपाईँको 24 गते यो सत्ता पल्टिने सम्भावनै थिएन।
हो, अवस्था आउने थिएन है।
त्यहाँ विभिन्न घुसपैठ जे भने पनि।
हो
त्यसकारण अदालतले अहिलेको यो जम्मै परिस्थिति हेरेर तत्कालै संसद पुनर्स्थापना गर्छ भन्ने त म देख्दै देख्दिनँ, गर्दैन अहिले। तर के छ भने त्यो मुद्दालाई चाहिँ राखेर पछि राजनीतिक दलहरू बलियो भए, यहाँ अस्थिरता भयो भने अदालतले किन विगतको नजिर हेरेर नि पुनर्स्थापना गर्ने एउटा सम्भावना पनि छ होइन।
हो हो हो
अर्को जेनजीहरू बलियो भए अथवा यो सरकारले सुशासनका र त्यो भ्रष्टाचारीलाई कारबाही गर्यो, सम्पत्ति शुद्धिकरणका मुद्दामा कारबाही गर्यो होइन, र यो सरकार चाहिँ अब चुनाव पनि गराउने दिशातर्फ गयो। इभन अहिले चुनाव नभए पनि त्योभन्दा पछि फेरि चुनाव त एक दिन हुनैपर्छ।
हो
त्यो अवस्थामा गयो भने अदालतले संसद पुनर्स्थापना नगर्न पनि सक्छ, किनभने अदालतले पनि संविधान कानुनभन्दा पनि जनताको भर्डिकहरू पनि केही विचार गर्छ होइन, त्यो गर्न पनि पर्छ।
हो। होइन, हेर्दाखेरि त तपाईँले पहिला पनि भन्नुभएको थियो यो सरकार संविधानको हिसाबले संविधान त असंवैधानिक नै हो होइन,
किनभने होइन, संविधान त संविधानको ट्र्याकबाट यो सरकार बनेको छैन।
ए विशेष परिस्थितिमा भन्नु
तर म सरकारलाई चाहिँ फेरि सरकारलाई चाहिँ म कहिले पनि असंवैधानिक र लिगल भन्दिनँ। अहिले यो सरकार कानुन विपरीत हुने अनि के केपी शर्मा ओली चाहिँ कानुन अनुसारको हो त होइन नि, होइन। त्यसकारण सरकार बनिसकेपछि यसले जति काम गर्छ, जति अवधि रहन्छ, यो देशको चाहिँ वैधानिक सरकार हुन्छ। यो अदालतले भोलि संसद पुनर्स्थापना गरिदियो र यो सरकार गठन प्रक्रिया चाहिँ ठिक छैन होइन भन्यो भने पनि अहिलेसम्म जहिलेसम्म सरकार रहन्छ त्यो सरकारको काम कारबाही र त्यो सरकार वैधानिक हुन्छ, त्यसपछि मात्रै त्यो सरकारलाई अवैधानिक भन्न सकिन्छ।
हो
त्यसकारण अहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेका प्रधानमन्त्री चाहिँ हामीलाई थाहा छैन भन्न पाउनुहुन्न, उहाँकै प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री हो।
होइन, उहाँले नै सिफारिस गर्यो, राष्ट्रपतिको त्यो पत्रमा पनि छ नि त होइन, प्रधानमन्त्री समेतको सिफारिसमा भनेपछि त केपी ओलीकै चाहना पनि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर अन्तरिम सरकार बनाएर अगाडि बढ्ने त त्यो उनको पनि त सहमति रहेछ होइन?
त्यहाँ चाहिँ हेर्नुहोस्, केपी ओलीको चाहना र बाध्यता दुइटै हो।
ए
त्यो बेलामा ज्यान जोगाउनु पर्यो, जसरी पनि सरकार बनाउनु पर्यो।
ए हो
त्यो सरकार त के भने हेर्नुहोस्, बाले नै आएर प्रधानमन्त्री बन्या भए त केपी ओलीलाई अझ खतरा थियो, अझ चाहिँ यहाँ स्थिति पनि असहज हुन्थ्यो, आम मान्छेले पनि अझ अर्कै रूपमा लिन्थ्यो होला भन्ने एउटा अवस्था।
हो हो
र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नि सुशीला कार्की पूर्व प्रधान न्यायाधीश भइसकेका हिसाबमा प्रधानमन्त्री, राष्ट्रपति सबैले स्वीकारेर मानेर होइन र सहमतिमा बनाएको। त्यो नबनाइ सक्ने अवस्थामा त प्रधानमन्त्री केपी शर्मा ओलीले अवैधानिक सरकार भए छोडेर किन हिँड्या त? आफै सरकार चलाएर अहिले चाहिँ यो जेनजी आन्दोलन जम्मै चाहिँ घुसपैठ हो, आउको हो भनेर सरकार चलाएर रहन सक्नु पर्थ्यो नि त। आफू नसकेर तुम शरणम गरेर
होइन, घुसपेट भएको भए को को घुसपेट गरे, कसरी घुसपेट गरे, उनले पत्ता लगाएर कारबाहीको दायरामा ल्याउन सक्नु पर्थ्यो नि त दुई तिहाईको शक्तिशाली सरकारले होइन?
होइन, केपी शर्मा ओलीलाई कसले सरकार छोडेर जानु भनेको थियो त? नसकेर आन्दोलन उग्र भएपछि भाग्या होइन, अनि सरकार छोडेर किन गएको त? कसलाई केपी शर्मा ओलीले संसदमा अविश्वास ल्याएर हटाएको होइन? अनि किन उहाँको पदावधि बाँकी थिएन थियो? त्यो हुँदाहुँदै आफू चाहिँ केही सुरक्षा संयन्त्र परिचालन गर्न नसकेर भागेर हिँड्ने।
भागेर हिँड्ने हो।
अनि तपाईँको यहाँ चाहिँ आएर गुन्डुमा आएर तपाईँको फुर्ती गरेर बोलेर कसले पत्याउँछ त्यो? त्यो उहाँका चाहिँ अब लठैत कार्यकर्ताले पत्याउँछन्, ताली ठोक्छन्, उनीहरू थप चाहिँ क्षयीकरण र क्षति हुनेतर्फ मुलुकलाई पनि लाँदैछन्।
होइन, केपी ओलीकै कारण बरु जस्तो तपाईँले देख्नुभयो काङ्ग्रेस सभापति देउवा पत्नी पनि पार्टी कार्यालय सानेपामा आएर बरु म अब नेतृत्व हस्तान्तरण गर्छु भन्ने हिसाबले कार्यवाहक नै तोके। उनी त अब लगभग पार्टी नेतृत्वबाट पूर्व प्रधानमन्त्री कङ्ग्रेस सभापतिको रूपमा रहेका शेरबहादुर देउवाले त एक ढङ्गले आफूलाई ब्याक गरिसके होइन, पछाडि सारिसके होइन। अब उनले न जेनजी आन्दोलनको बारेमा उनले धेरै बोलेर केपी ओलीले जस्तो ललकारे अथवा दुत्कारे केही पनि गरेन उनले, बरु जेनजीहरूको माग र भावना अनुसार अगाडि बढ्नु छ भन्ने आशयको अभिव्यक्ति दिए, तर उनले अरू विरोध गरेनन्। तर पैसाको विषयमा चाहिँ एआईले बनाएको भन्ने कुरा गरे। यो राजनीतिक रूपमा चाहिँ बरु प्रचण्ड र देउबा चाहिँ अलिक परिपक्व देखियो त कसरी हेर्नुभयो ओलीभन्दा?
अलिक परिपक्व र उनीहरूकोमा चाहिँ प्रजातान्त्रिक आचरण नै देखियो, किनभने जनमत सडकमा आएर यो सरकारको विरोध, यो प्रविधिको विरोध गरेपछि अहिले हामी नै यो देशका चाहिँ शासक हौँ जसरी प्रस्तुत हुनु भने चाहिँ त्यो दम्भ र अहङ्कार बाहेक केही होइन हो।
हो
अब प्रधानमन्त्री के चाहिँ अहिलेका प्रधानमन्त्री जेनजी पुस्ताको नभए पनि यो जेनजी आन्दोलनले त त्यसलाई मान्यो नि होइन।
हो, होइन, केपी ओलीले त पुरै व्यङ्ग्य हानेर लौरो टेकेर अगाडि लौरो टेक्ने जेनजी सरकार भनेर सुशीला कार्कीको त्यो शारीरिक जुन उहाँको त्यो अवस्था छ त्यसमाथि पनि प्रहार गर्ने, त्यो त यसो हेर्दा त त्यो राजनीतिक टिप्पणी होइन नि होइन?
होइन, त्यो अशोभनीय कुरा हो, किनभने आफू सरकार सञ्चालन गर्न नसक्ने दुई तिहाई नजिकको सरकार थियो, त्यो दिन शान्ति सुरक्षा गर्नु पर्थ्यो। राज्यका यत्रा सुरक्षा संयन्त्र छन् होइन, एउटा परिचालन हुन नसक्ने अवस्था सिर्जना चाहिँ आफूले 23 गते चाहिँ गोली चलाउन आदेश दिए कारण यो भयो। अर्को कुरा हेर्नुहोस्, त्यहाँ प्रधानमन्त्री गृहमन्त्रीको आदेश नपाई त्यत्रो घटनामा कुनै प्रहरीले त्यहाँ गोली हान्न सक्छ, त्यो आँट गर्छ। अर्को कुरा घुसपैठको कुरा गर्छन्, यहाँ घुसपैठ हो भने कुनै प्रहरीका संयन्त्रले भरे बेलुका त्यो भोलिपल्ट बेलुका बिहान होइन 23-24 गते कसैले हाम्रो यो आन्दोलनमा घुसपैठ भएर यस्तो हिंसात्मक घटना घट्न गयो भनेको छ छैन।
हो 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 हो
अनि अहिले पनि तपाईँको हेर्नु सबै सुरक्षा संयन्त्रदेखि सबैले राज्य संयन्त्रमा काम गरिरहेका छन् होइन, उनीहरूलाई नै बरु जेनजीहरूले लखटे, जेनजीहरूकोबाट उनीहरू नै प्रताडित र पीडित भएका छन् होइन। त्यसकारण अब यिनै केपी शर्मा ओली लगायत अब आन्दोलन दबाउने प्रहरीको जसको हात हुन्छ नि तिनलाई कारवाही गर्नु पर्यो।
हो हो
प्रहरी नै उदासीन छ, किनभने त्यहाँ त प्रहरीहरू पनि पर्छन्।
होइन, हेर्नुहोस् त, सुरक्षा परिषदको बैठकमा पनि जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रधानमन्त्री सहितको बैठकमा पनि गृहमन्त्री, प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ केपी ओली र रमेश लेखकलाई तत्कालै पक्राउ गर्नुपर्ने हो, अगाडि बढाउनुहोस्, अब त्यो के के उजुरीहरू छ, जाहेरीहरू परेको छ, त्यसलाई दर्ता प्रक्रिया अगाडि बढाएर एक्सनमा जानुहोस् भन्दाखेरि होइन, अहिले परिस्थिति विषम छ, अलिकति मुठभेडमा जान सक्छ, अहिले अब सुरक्षाको भन्नाले नेपाल प्रहरीको अलिकति मनोबल गिरेको बेला पक्राउ गर्नु चाहिँ झन् फेरि मुठभेडतिर जान सक्छ, सुरक्षा चुनौती थपिन सक्छ भनेर आइजिपी चन्द्र कुबेर खापुङले भनेको भन्ने कुराहरू आयो। उहाँले त बरु राजीनामा दिन्छु तर पक्राउ गर्न सक्दिनँ भनेको सम्मै कुराहरू हल्ला चल्यो, तर यद्यपि प्रहरीले नै विज्ञप्ति मार्फत त्यो कुरा चाहिँ आइजिपीले भन्नुभएको छैन भनेर खण्डन गरिसकेको अवस्था छ। तपाईँले भने जस्तै अलिकति प्रहरी केपी ओली र रमेशले पक्राउ गर्न चाहिँ उदासीन नै देखिया हो, किन हो उदासीन देखिनु कारण?
हेर्नुहोस्, एउटा त प्रहरीको मनोबल खस्किया छ, एकदम खस्किया छ अस्तिको घटनाबाट। किनभने यिनै अब जेनजी आन्दोलनमा जो जो व्यक्तिले गरे पनि प्रहरीमाथि पनि त्यहाँ चाहिँ प्रहार भएको छ, प्रहरीहरू आफै हात उठाएर खोला खोला भागेका छन्,
ओ होइन, टार्गेटमै नेपाल प्रहरी पर्यो नि, सिङ्गो सङ्गठनमाथि अपमान भयो, प्रहार भयो।
खोला खोला भागेका छन्, प्रहरीको मनोबल घटेको छ। त्यसकारण यो आन्दोलनको उपलब्धि के हुन्छ अथवा यो आन्दोलन कसरी सरकार जान्छ, उनीहरूले पनि त्यो सङ्गठनले पनि हेरिरहेका छ। उसले ल एन्ड अर्डर मान्नु, सरकारको आदेश मान्नु उसको कर्तव्य हो। तथापि हेर्नुहोस्, प्रहरी सङ्गठनभित्र पनि राजनीतिक दलको प्रभाव एउटा के देखिन्छ भन्दा हिजो गोली हान्दा पनि त नमान्ने भए त हुन्थ्यो त, यत्रो घटना पनि हुँदैन थियो, यत्र मान्छे मर्दैन थिए, त्यहाँ चाहिँ प्रहरी चुक्या छ। हिजो चाहिँ सरकारको आदेश होइन, एउटा अबोध बालबालिकालाई गोली हान्न चाहिँ खुसी खुसी साथ गएर हानेको छ, किन उसले नमान्न सक्थ्यो, त्यो सङ्गठनले गोली नचलाइदिन नि सक्थ्यो।
हो मान्यो होइन, भोलि अब भन्नाले त्यो आन्दोलन भड्केला अथवा कस्तो परिस्थिति आउला भनेर उसले पनि आकलन गरेर गोली चलाउनु हुन्थेन होइन?
हो त, त्यो नचलाउने ठाउँ चाहिँ ऊ सरकारको आदेश मानेर बसो।
हो,
आज चाहिँ दमनमा संलग्न व्यक्तिहरूलाई सरकारले पक्रेर कारवाही गर्छु भन्दा होइन हामी सक्दैनौँ भनेर उसले खुट्टा कमाउने हो भने त्यो राज्य संयन्त्र अथवा प्रहरी चाहिँ अझ निकममा देखिन्छ र त्यसले चाहिँ जनतामा आशा भरोसा पनि रहँदैन।
निकम्मा देखिन्छ।
त्यसकारण अब अहिले आन्दोलनको माग अनुसारको सरकारको निर्देशन अनुसारको काम चाहिँ प्रहरी गर्नलाई त्यो प्रहरीका प्रमुख कसैले रोक्या हो भने त्यसले चाहिँ के भने यो सरकारलाई पनि कमजोर गर्छ र प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप र प्रभाव रहेछ भन्ने कुरा नाङ्गो आँखाले देखिन्छ। त्यो काम उसले गर्नुहुन्न।
यहाँनिर अधिवक्ताजी, जस्तो अहिले अदालतको अध्यक्ष समेत भइसक्नु भएको, अब गौरीबहादुर कार्कीको नेतृत्वमा जुन छानबिन समिति बनाएको छ जेनजी आन्दोलनको बारेमा, अब क्षति जुनको जनधनको क्षति भयो त्यो विषयमा अब केपी ओली र रमेश लेखक तुरन्त पक्राउ गर्नु पर्यो भनेर जेनजीको एक समूहले प्रहरीमा जाहेरी गर्ने, दर्ता प्रक्रिया पनि अब कहिले भयो कहिले भएन भन्ने हिसाबले पनि आइराख्दाखेरि अब त्यो विषयमा चाहिँ होइन यो चाहिँ हाम्रो क्षेत्राधिकार परेन, अहिले आयोग बनाएको छ गौरीबहादुर कार्कीको नेतृत्वमा, त्यो आयोगमा पत्र पठाउने त्यो विषय जाहेरीको विषय, अनि फेरि त्यो फौजदारी मुद्दामा सरकारले अथवा प्रहरीले त्यो मुद्दा चलाउनलाई अथवा त्यो अनुसन्धान गर्न कसैले रोकटोक गर्न पर्दैन, रोकटोक गर्न सक्दैन अथवा रोकटोक हुने विषय होइन भनेर फेरि त्यो आयोगले फेरि त्यो पत्र फेरि प्रहरीलाई नै पठाउने, यो ओहोर दोहोरो चलिरहेको छ। यिनीहरू एकले अर्कालाई देखाएर पन्छिने काम भइरहेको हो।
एउटा चाहिँ त्यो पनि हो, किनभने को एग्रेसिभ भएर अगाडि बढ्ने भन्नेमा सुन्नुहोस्, आयोगले पनि 3 महिना त्यसको कार्यावधि दिएको छ भने त्यसले चाँडै प्रतिवेदन ल्याएर,
3 महिना होइन, अहिले त 45 दिन भन्ने कुराहरू आइरहेको छ।
त्यही त त्यो 45 दिनभन्दा अगाडि नै पनि उसले प्रतिवेदन ल्याउन सक्ने एउटा उसको ठाउँ छ। अर्को सरकारले प्रत्यक्ष घटनामा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, त्यो भने चाहिँ पहिला प्रहरीका अधिकृतहरू प्रहरी नै पर्छन्, किनभने अग्रमोर्चामा त प्रहरी हुन्छ। अब आदेश दिँदा प्रधानमन्त्री गृहमन्त्री कसले दिएर त्यहाँ शक्तिको चाहिँ अब दुरुपयोग होइन, अत्याधिक बल प्रयोग जसरी भयो र त्यो बल प्रयोग गर्न निर्देशन दिने हिसाबमा प्रधानमन्त्री गृहमन्त्री तानिने हो।
हो
पहिलो त अनुसन्धान त प्रहरीका प्रमुख अथवा प्रहरीका व्यक्तिबाटै गर्नुपर्छ, आफै तानियो।
ए आफै तानिने भयो, ए त्यो भएर पनि अलिकति जटिलता थपियो
त्यो भएर नि प्रहरी अनुच्छेद देखिया हो, किनभने अग्रमोर्चामा त प्रहरी छन्, त्यहाँ जवान होलान् अथवा त्यसलाई चाहिँ त्यसका कमान्ड गर्ने व्यक्ति होलान्, गोली हान्ने होइन तत्त क्षेत्रमा।
हो
अब जस्तो त्यो बेला बानेश्वरको कमान्ड कसले गरेको थियो, तिनैलाई चाहिँ पहिला चाहिँ अनुसन्धानको दायरामा ल्याएर तिनीहरूलाई नै कारवाही गर्नुपर्ने हुन्छ।
हो हो हो
त्यसपछि उनीहरूका बयानका आधारमा उनीहरूको हामीलाई चाहिँ माथिबाट यसरी निर्देशन आयो भन्ने आधारमा त्यहाँ चाहिँ बल प्रयोग अत्याधिक भएको देखियो भने अनि मात्रै गृहमन्त्री प्रधानमन्त्री दायरामा आउँछन्।
ए
त्यसकारण यो सरकारले आयोगको प्रतिवेदन खोज्या चाहिँ एउटा त्यसको सत्य तथ्य त्यहाँ जाँचबुझ भइरहेको छ। यो सरकारले र अहिलेका गृहमन्त्री प्रधानमन्त्रीले गल्ती कहाँनिर गरेर चुक्नुभयो भन्ने मलाई लाग्छ भने तत्कालै त्यो सरकार बनेपछि उहाँहरू एक्सनमा गएर अब उनीहरूलाई चाहिँ पक्रेर यसको अनुसन्धान गरे भए त्यो वाहवाही पनि हुन्थ्यो र उनीहरू कमजोर पनि हुन्थे।
हो हो
अब एक महिना बाहिर राख्थ्यो अनि रात रह्यो अग्राख पलायो भने जस्तो उनीहरू त झन् टाउको उठाएर उल्टो सरकारलाई चाहिँ हप्काउन थाले।
रक्षात्मक बनाउन थाल्यो अहिले त, सरकार पो डिफेन्सिभ हुन थाल्यो अहिले होइन?
हो त्यो किनभने त्यो त चलखेल गर्ने खेल्ने मौका प्रशस्त सरकारले दियो।
होइन, केपीले भन्नु जस्तो हेर्नु त केपी ओली अब तत्कालीन सिडिओ काठमाडौँ जिल्लाको सिडिओ अब छविलाल रिजाल लगायतलाई अब भन्नाले त्यो पासपोर्ट राजधानी रोक्का गरेर त्यो राजधानीबाट पनि बाहिर जान नजाने त्यो अथवा आयोगलाई सोध्नुपर्ने त्यो विषयले रोक्का गरेको थिए, आवाजात नै भ्रमणै रोक गरेको थियो। तर केपी ओलीले हिजो भन्नु च्यासलबाट भन्नु तपाईँले भने जस्तै समय जति गर्यो अनि उनीहरू अझै शक्तिशाली बन्दै कि म जहाँ पनि जान्छु 77 जिल्ला घुम्छु, यो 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 हाउको सरकारले के गर्न सक्छ भनेर चुनौती दिन थाले नि अहिले होइन।
हो
तत्कालै गरे भए अलिकति सरकार पनि अलिकति जनमत अझै सरकारको पक्षमा आएर अझै ऊ शक्तिशाली बन्थ्यो। तर अहिले अब विपक्षीहरू अथवा सरकार बाहिर रहेका पुराना शक्तिहरू जो हिजो जेनजी आन्दोलनले दुत्कारेर बढार्ने अवस्था आएको थियो उनीहरू अहिले थप शक्तिशाली हुँदै आयो अहिले होइन।
होइन, त्यसमा नि अरू तपाईँले भने जस्तो काङ्ग्रेस एमाले हेर्नुहोस्, यसको चाहिँ आन्दोलनको औचित्य र आन्दोलन जसरी उठ्यो त्यसको अस्तित्व स्वीकार्न ऊ तयार छ, ऊ चुनावमा पनि जान्छु भनिराखेको छ।
हो एमाले बाहेक अरू त लगभग सकारात्मक नै छन् नि।
अब एमाले चाहिँ किन न्यु खोजेको छ भने सबभन्दा लाज र यो अप्ठ्यारो स्थिति त केपी ओलीलाई आयो, किनभने उहाँको कारण मान्छे मरेका छन्, त्यो कुरा लुकाउनलाई नि उसले त्यो आन्दोलनलाई अर्कोतिर आगजनी तोडफोडतिर मात्रै लगेर डाइभर्ट गरिराखेको छ।
हो हो हो
अर्को कुरा प्रत्यक्ष नोक्सान उसलाई भएको छ, किनभने ओलीको कारणले त्यो।
हो
अनि ओलीभित्र चाहिँ फेरि यस्तो अम्म र अहङ्कार र दम्म पलाएको छ, त्यहाँ अरू नेतृत्व लाचार भएर बस्न परेको अवस्था छ। त्यहाँ हेर्नुहोस् बहुमतलाई यो प्रविधि चित्त बुझेको छैन, चित्त बुझेको छैन।
हो ओली प्रवृत्ति चित्त बुझेको छैन, तैपनि बोल्न सक्ने अवस्था छैन फेरि।
त्यहाँ एउटा चाहिँ आफ्नो पक्षका सुन्ड मुसुन्डलाई चाहिँ उफारेर होइन त्यो पार्टीमा नि स्थापित हुने र सरकारमा नि संसद पुनर्स्थापना गरेर फेरि म प्रधानमन्त्री नै हुन्छु भन्ने जसरी भाष्य त्यो प्रस्तुत गरिराखेको छ, त्यो स्वाभाविक छैन र त्यस्तो अवस्था हुँदा पनि हुँदैन। हेर्नुहोस् यसले त उल्टो एमाले र केपी ओलीलाई नोक्सान पुग्छ त्यो कुरा।
होइन, अहिले नै फेरि चुनावमा गयो भने एमालेलाई त एकदमले घाटा नै लाग्छ, किनभने उसकै नेतृत्वमा सरकार हुँदाखेरि यत्रो जेनजीहरूको कत्लेआम भयो, चुनावमा जाने अवस्था पनि छैन, त्यही भएर चुनाव हुँदैन भनिरहेको छ उसले होइन।
ऊ जान खोजेकै छैन।
हो
एउटा उनीहरूको भित्र नेतृत्वको विवाद टुङ्गिसकेका छैन होइन।
हो हो अपमानजनक सत्ताबाट बहिर्गमन भयो, त्यसको छटपट्टि पनि छ, पीडा पनि छ, अपमान पनि छ।
अर्को कुरा के छ भन्दा छ बस त्यही हो। अहिले भएको चाहिँ त्यो सत्ताबाट जसरी भनौँ अपमानजनकै बहिर्गमन हो नि त। दुई तिहाई नजिकको सरकार न संसदमा अविश्वास पेश गर्न पाएको छ न अविश्वास ल्याएको छ होइन।
हो हो ज्यान जोगाउन भाग्नु पर्यो भनेपछि
अब हेर्नुहोस् जेनजीलाई चाहिँ हाउ र केटी केटी भनेर भनेको थियो, आज तिनैले विस्थापित गरिदिए।
हो हो
अनि त्यहाँ स्थापित हुनलाई उनीहरूको शैलीभन्दा नि अझ त्यो न ऊ खालको शैली केपी ओली र एमाले अवलम्बन गर्न परेको छ।
हो हो
उल्टो अझ बढी हाउको उनीहरू हाउ गरिराखेका छन् अहिले।
होइन, अब जस्तो रमेश लेखक र केपीलाई पक्राउ गर्न चाहिँ कुनै बाधा अवरोध छ र यो आयोग बनेकै कारण त्यो आयोगको प्रतिवेदन कुर्नुपर्ने अवस्था हो र तपाईँले देख्दा के हो?
होइन होइन, त्यो आएको प्रतिवेदन कुर्न पर्ने एउटा अवस्था चाहिँ के हो भन्दा दोषी निर्कुल गर्नलाई हो होइन।
हो हो
त्यही भएर सरकारले अब कानुन अनुसार के भने आज समातेर भोलि फेरि 24 घन्टाभित्र अदालतमा लाँदा तथ्य प्रमाण भएन भने छोडिदिन्छ।
हो
त्यस कारण यसले त्यो कुरिराखेको छ। अरू घटनामा चाहिँ कुर्नु पर्दैन, जस्तो भोलि आयोगमा गएर बयान दिएन भने प्रहरीले पक्रेर ल्याएर बयान गराउन सक्छ। अनि जस्तो सरकारले चाहिँ अब राजधानी छोड्नलाई अनुमति लिनुपर्छ भनेको छ, अनुमति नलिई जान पाउने अवस्थामा रोक्न सक्छ।
हो हो
ती कार्य गर्नलाई र अथवा त्यो आयोगले भने जस्तो
भन्नाले केपी ओली राजधानीभन्दा बाहिर यो 3 जिल्लाभन्दा बाहिर उपत्यका छाड्न पनि अनुमति लिने भनेर भनिराखेको छ। त्योभन्दा बाहिर कुनै जिल्ला पोखरातिर गयो अथवा चितवनतिर गयो भने त्यो बारेमा पनि त्यो सरकारको जुन आदेश निर्देशन छ त्यो पालन नगरेको त्यसलाई टेकेर पनि पक्राउ गर्न सक्छ।
सक्छ, पक्रेर उपत्यका ल्याउन नि सक्छ अथवा जानलाई रोक्न सक्छ।
हो
त्यहाँ चाहिँ एमाले कार्यकर्ता चाहिँ गएर बल जफित गरेर त्यो गयो भने उल्टो चाहिँ यसले चाहिँ दण्डहीनताको अराजकताको अवस्था सिर्जना गर्छ। किनभने सरकार भने चाहिँ अहिले जुन सरकार छ त्यसको चाहिँ आदेश अथवा त्यो सरकारका निर्णयहरू चाहिँ अन्यथा नभएसम्म, त्यो बदर नभएसम्म सबैले मान्नुपर्छ। न त हामीले नि सरकारका निर्णय किन मान्ने, होइन?
त्यही त।
त्यस कारण कोही व्यक्तिले बल छ भनेर सरकारको निर्णय नमान्ने, कोही कमजोर छ भनेर मान्ने भनौँ भने त दण्डहीनता र अराजकताको स्थिति सिर्जना हुन्छ। त्यस कारण अब सरकारका चाहिँ बडीहरूले फङ्सन गर्न सकेनन् भने त झन् एउटा भोलि कारवाही गर्न सकेनन् अथवा त्यसलाई चाहिँ रोक्न सकेनन् भने त्यो सरकारको निरीहतापन प्रस्तुत भयो भने जनतामा झन् अविश्वासको अवस्था सिर्जना हुन्छ। त्यसकारण सरकारले पनि त्यतातर्फ अवस्था जान दिँदैन भन्ने लाग्छ मलाई।
गृहमन्त्री ओम प्रकाश अर्यालले भन्नुभएको छ, जस्तो ऊर्जा मन्त्री दीपक खड्का, पूर्व ऊर्जा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भएको कुराहरू आउँदाखेरि हामीले यो सरकार अब यो अघिल्लो सरकारको बारेमा मन्त्रीहरू प्रधानमन्त्रीलाई छानबिन सुरु गरिसक्यो, पूर्व ऊर्जा मन्त्री भागिसक्यो, अरू पनि भाग्न तयार छन् भनेर बोल्नु भएको छ। यो कसरी हेर्ने यसलाई चाहिँ?
अब सर्वप्रथम अब गृहमन्त्री जस्तो पदमा आसीन व्यक्तिले कारवाही गर्ने, कारवाही प्रक्रिया थाल्ने र काम गर्ने हो, होइन?
हो हो,
अब त्यो उहाँले स्टेटमेन्ट दिएर अब भागे भाग्छन् भन्ने जस्ता कुरा गर्नुहुन्न कसैलाई,
होइन हामी त भगाउनको लागि हो भने जस्तो त्यस्तो।
होइन, भाग्न पनि दिनुहुन्न थियो, होइन?
हो हो हो
अर्को कुरा चाहिँ कारवाहीको प्रक्रिया चाहिँ सुरु भइसक्यो भन्ने कुरा चाहिँ परिणाममा देखाउन पर्छ र मान्छेले त्यही खोजिरहेका छन्, होइन?
हो
कारवाहीको प्रक्रिया त सुरु भयो होला, तर मान्छेले के भने त्यो 23 गते घटनाका व्यक्तिलाई कहिले समात्छ, सम्पत्ति शुद्धिकरणबाट कहिले मुद्दा चल्छ, भ्रष्टाचारका केसहरू ओपन भएर कहिले प्रहरीले पक्रिन्छ भन्ने मात्रै हेरिराखेका छन् जनताले।
हो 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 हो।
त्यसकारण त्यतातर्फ चाहिँ जानेतर्फ गृहमन्त्री र यो सरकारको ध्यान जानुपर्छ। त्यो बोलेर उ गरेर मान्नेवाला छैनन् अब मान्छेले।
के देख्नु भएको छ यो सरकारको पर्फर्मेन्स हेर्दाखेरि काम गर्ला जस्तो देखिन्छ त छाटकाट?
होइन, यस्तो छ हेर्नुहोस्, अब म त के भने सुरुदेखि अब यो सरकारले काम गर्नुपर्छ र यसले भ्रष्टाचारीका र अब 23 गतेका घटनाका अभियुक्तहरू जो जो देखिन्छन् तिनलाई कारवाहीको दायरामा लानु नै यसको एउटा पहिलो कर्तव्य पनि हो र दायित्व पनि हो। त्योबाट ऊ विमुख भयो, अब त्यतातर्फ उन्मुख भएन भने हेर्नुहोस् जेनजी पक्षले यो सरकार मान्दैन, एउटा कुरो त्यहाँ देखिन्छ।
हो हो हो
अर्को कुरा चुनाव गराउने एउटा चाहिँ एक सूत्रीय मागमा मात्रै गयो भने पनि अब अहिले हुन त एमाले नै चुनावमा जान भनिसक्यो, चुनाव हुने अवस्था छैन, यो सरकार असफल हुन्छ।
हो हो
त्यसकारण यसले त भ्रष्टाचारका फाइल खोल्ने र सम्पत्ति शुद्धिकरणका मुद्दा चलाउने, होइन, 23 गते घटनाका दोषीलाई कारवाही गरेर बरु चुनाव केही समय ढिला भयो भने पनि त्यसरी त्यो प्रक्रियामा लगाउने जनताले यो सरकारलाई सपोर्ट गर्छन्।
हो हो
त्यतातर्फ नजानी छुट चाहिँ यो सरकारलाई छैन। अब यहाँ सक्दैनन् भन्ने कुरा होइन, मलाई सक्छन् जस्तो लाग्छ।
हो
अब त्यहाँ अहिले भएका सरकारका मन्त्रीहरू जुन उनीहरूका शैली, उनीहरूका छविले गर्दा
हो। होइन, गृहमन्त्रीले भन्नुभयो नि अब यो हाउको सरकार भनिराख्दाखेरि यो आन्दोलनको बलबाट क्रान्तिको बलबाट आएको सरकार हो भनिराख्नु भएको छ, तर क्रान्तिबाट आएको सरकार कस्तो हुनुपर्छ भनेर चाहिँ ठ्याक्कै देखाउन सक्नु भएको छैन फेरि।
मैले पनि भनिराखेको थिएँ यो संविधान अनुसार मात्रै यसले काम गर्ने होइन, यो जनताको म्यान्डेट अनुसार जनआन्दोलनको बलमा स्थापित सरकार हो, बार बार भन्थेँ मैले, होइन।
हो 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 हो।
त्यसकारण त्यो स्थापित सरकार भने चाहिँ असीमित अधिकार हुन्छ, त्यसले कारवाहीको प्रक्रियामा लान सक्छ। कतिपय कानुन नियम छोडेर पनि उसले आन्दोलनको माग सम्बोधन गर्ने गरी प्रक्रिया अगाडि बढाउनुपर्छ।
होइन, प्रदर्शनकारीमाथि त कारबाही सुरु भयो, जस्तो अहिले भर्खर समाचार आयो गगन थापाको घरबाट फ्रिज र अब के अर्को सामान चोर्ने माथि अहिले पक्राउ गर्यो प्रहरीले भन्ने कुराहरू आइरहेको छ। जस्तो महाराजगञ्जमा एकजना प्रहरी जवानको कुटी कुटी मारियो, तीलाई त अहिले अदालतले पूर्वपक्षको लागि जेल चलान पनि गरिसकेको अवस्था छ। उनीहरू अब त्यहाँ अब आगजनी तोडफोड गर्नेहरू चाहिँ कारबाही प्रक्रियामा आउने, तर आन्दोलन दबाएर त्यत्रो अब जेनजीहरूको सेनाले भनेअनुसार त 22 जना मात्रै हो जेनजी, अरू अरू अब होइन प्रदर्शनकारी अरू अरू भन्ने कुराहरू आइरहेको छ। तिनीहरू अथवा तिनीहरूको कत्ल्याम गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक चाहिँ कारबाहीको दायरामा नपर्ने हो भने त यो सरकार पनि फेरि अर्को जेनजी समूहले अथवा अर्को समूहले अर्को नागरिक आन्दोलनले जनताले फेरि विद्रोह गरेर विस्थापित नगर्ला भन्न सकिँदैन, होइन?
होइन, सकिँदैन, किनभने यसले त के छ भन्दा जेनजीका माग अनुसारको कामलाई उच्च प्राथमिकता राखेर नगर्ने हो र तपाईँको 84को चुनाव 82मा मात्रै गराउने हो भने त यसको औचित्य नै छैन, होइन। त्यतातर्फ मात्रै जानुहुन्न भनेर मैले त सुझावहरू पनि दिइराखेको छु। तथापि सरकारको एउटा सोचाइ के छ भने हामी यो संविधान पनि बचाउँछौँ र यो चुनाव गराएर यो सहजपूर्ण ह्यान्डओभर गर्छौँ र हामी सफल हुन्छौँ भन्ने सोचेका छन्। त्यो चाहिँ उनीहरूको सोचाइ मात्रै हो। यति मात्रै काम गरेर यो सरकार सफल हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन। त्यसकारण यसले त हेर्नुहोस् भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याएर कारबाही गर्नु पर्यो। अनि 23 गतेका घटनाका दोषीहरूलाई पनि निर्कुल गरेर कारबाहीको प्रक्रिया लानु पर्यो।
हो हो,
विभिन्न अब जस्तो काङ्ग्रेस सभापतिका घरमा भएका पैसा एआईबाट बढाए, एआई होइन, त्यो त सध्य नै।
त्यो पैसा एआई त होइन नि, तपाईँले देख्दाखेरि त्यो एआई होइन, होइन? देउबाले ढाँटे त्यसमा चाहिँ, अरू चाहिँ इमान्दारिता देखाए एक ढङ्गले भन्नाले नेतृत्व छाडे, लगभग छाडेकै अवस्था हो कार्यभार दिनु भने अब म उठ्दिनँ भन्न खोजे हो उनले, होइन?
हेर्नुहोस् त्यहाँ चाहिँ अब इमान्दारिता देखाउने हो भने त झन् देउबा आफै फस्ने अवस्था हुन्छ।
हो
मेरो सक्कली पैसा हो त्यो जल्या भन्न त त्यो व्यक्ति पदमा भएको व्यक्ति अथवा त्यो पैसा भएको व्यक्तिले आफै नभन्नु त त्यो म अस्वाभाविक भन्दिनँ, तर त्यो वास्तविक चाहिँ एआईको होइन।
ए हो
किनभने एआई प्रविधि भनेको चाहिँ तपाईँको त्यो भिडियो खिचेर ल्याएर त्यसलाई चाहिँ होइन त्यो प्रविधिमा ढालेर बनाउनु पर्छ।
हो हो
त्यो लाइभ चाहिँ पैसा जलिराखेका भिडियोहरू आइरहेका छन्,
हो, होइन, पत्रकारहरू थुप्रै पुगेको छ, हाम्रै साथीहरू पुगेका छन्, उनीहरूले खिचिरहेका छन्, पैसा उडेको रियल छ।
पैसा बोकेर हिँडेका छन्,
सबै त्यो त्यही दिनै 24 गतेकै घटनामा त्यो भइरहेछन्, 24 गते कसरी एआई भन्छ है?
हो त पैसा बोकेर हिँडेका छन् होइन।
ओ मन
त्यस कारण त्यो चाहिँ अब
एआई र रियल के हो त ठ्याक्कै छिनिहाल्छ नि। एआई अलिकति हो कि होइन कि जस्तो कन्फ्युजिङ पार्ने खालको हुन्छ, तर रियल त रियल भइहाल्छ होइन?
अब अझ तपाईँहरू जस्तो प्रविधिमा क्यामेरा चलाएको मान्छेलाई त्यो ठ्याक्कै थाहा हुन्छ एक नजरमै।
हो हो,
र हामीले हेर्दा पनि त्यो
फेस सेभिङको लागि मात्रै उनले त्यसरी बोले।
फेस सेभिङको लागि बोले अब, किनभने सभापति देउवाले उहाँले आफै स्वीकार्नु भने त झन् गलत हुन्छ।
हो
त्यस कारण अब हामीले देखेका छौँ हो भन्छौँ, त्यो आम नेपाली जनताले पनि त्यो पैसा रियल हो भन्छ। अब उहाँले आफ्नो
हो, मान्छे यिनीहरूमाथि सम्पत्तिको छानबिन हुनुपर्छ अब, होइन?
हुनुपर्छ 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 होइन, त्यो त प्रक्रियामा सरकार पनि अब गइराखेको छ भन्ने मैले पनि बुझेको छु होइन।
हो हो, सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अगाडि बढाइसकेको छ।
अब सम्पत्ति शुद्धि अब राज्यका हरेक बडीहरूलाई चाहिँ सक्रिय बनाएर कारबाहीको प्रक्रियामा ल्याउनुको त विकल्प छैन। अब हेर्नुहोस्, अब चुनावै भनेर जम्मै घटनाका दोषीहरूलाई चाहिँ उन्मुक्ति दिएर चुनाव गरायो भने फेरि यो चुनावपछि पनि एउटा स्थिरता आउँदैन
पुरानै शक्तिहरूको हालीमाली उड्न सक्छ, किनभने कर्मचारी तन्त्रदेखि हरेक ठाउँमा निकायमा सरकारका संवैधानिक अङ्गहरू उनीहरूकै प्रभाव छ, होइन?
हुन्छ। र
एक ढङ्गले रचगच छ।
अर्को हेर्नुहोस् विश्वमा
जस्तो देउबा र देउबा पत्नीको कुरा गरौँ न, उनीहरूले हस्पिटलकै बेडबाट राजधानी बनाए नयाँ भनेपछि त अनि उनीहरूकै चल्दो रहेछ अहिले पनि भन्ने देखियो नि त, कारबाहीको दायरामा नल्याउने हो भने त।
त्यो त्यसलाई चाहिँ निर्कुल नगरेर अहिले पनि एउटा राज्यका संयन्त्रहरूलाई निष्क्रियका साथ र स्वतन्त्रपूर्वक सञ्चालन गर्न नदिने हो भने सुन्नुहोस्, अब चुनाव भए पनि आउने परिणामले फेरि एउटा जेन्जी पुस्ताको अथवा नयाँ पुस्ताको त्यो भावना समेट्दैन र देश शान्ति समृद्धितर्फ जान्न भन्ने पनि सङ्केत किन देखिन्छ भन्दा पुराना राजनीतिक दल र नेतृत्व अहिले जसरी टाउको उठाउन खोज्दैछन् यिनका प्रविधिका कारणले आज यो अवस्था आएको छ।
हो,
फेरि उनीहरूको यही प्रविधि, यही रवैया र ब्युरोक्रेसीमा नि यही पद्धति रहने हो भने त हेर्नुहोस् देशले कहिल्यै एउटा मुहार पनि फेर्दैन, बाटो पनि मोड्दैन।
असन्तुष्टिको आगो कहिले पनि समाप्त हुँदैन।
त्यसकारण विश्वमा हरेक रेभुलेसन पछि एउटा परिवर्तन भएको छ। त्यो कानुन संविधानमा टेकेर पनि भएको छैन। विद्रोहको त नत्र नाम निशानै विश्वबाट मेटिन्छ। विद्रोह किन हुनु पर्यो? सडकमा मान्छे आएर विद्रोह गरिसकेपछि पनि उही सरकार हुने, उही संविधान, उही कानुनले, उही बडीहरूले काम गर्ने हो। त्यही प्रविधि रहने हुँदा विश्वमा रेभुलेसनको नामै हटाइदियो भयो त विद्रोह औचित्य काहीँ पनि भएन।
आन्दोलनको औचित्य के हो?
त्यसकारण हरेक देशमा आन्दोलन
यहीँनिर अलिकति अधिबज्य हुन्छ, तपाईँले भन्नुभएको कुटुङ्ग्याउनु होला त्यसपछि म।
होइन, आन्दोलनपछि विश्वमा हरेक देशमा परिवर्तन भएको छन्।
हो
त्यो संविधान, कानुन, त्यो शासकका पूर्व शासकका सुझाव सुनेर कुनै परिवर्तन हुने होइन। अहिले केपी ओलीको सुझाव लिएर यो सरकार चल्ने होइन र केपी ओलीको चाहिँ कार्यशैलीमा यो सरकार जाने होइन।
हो
त्यो त केपी ओलीले गरे नभएर त मान्छे आयो त।
हो,
त्यो कुरा पूर्व प्रधानमन्त्रीले भएको मान्छेले बुझ्नुपर्छ।
केपी ओली नै चित्त बुझ्या भए त सडकमा किन त्यत्रा मान्छे लाखौँ मान्छे आउँथे र? हो,
अनि अहिले केपी ओलीलाई चाहिँ के छ भन्दा मलाई जेन्जीहरू हटाएको छ, म आएर स्थापित भएर फेरि चाहिँ राम्रो गर्छु भन्ने त्यो उहाँको जनतामा भ्रम पार्नु होइन, त्यो दिवा सपना देख्नु।
संसद पुनर्स्थापना अनिवार्य शर्त भनेको छ नि। अब संसद पुनर्स्थापना हुने दिशामा तपाईँ चाहिँ यो क्रान्तिको आवेगले वेगले यो सरकार बनाए हुनाले त्यतातिर सम्भवतः जाँदैन, मुलुक जाँदैन भन्ने जस्तो लाग्छ।
अदालत पनि सम्भव जानुहुन्न।
किनभने अब त्यो कुनै नीति नियम निर्माण केही बनेन, खालि सरकार बनाउने र गिराउने जस्तो एक पछि अर्को काण्ड मचाउँदै जाने त्यो संसद किन चाहियो भन्ने पनि त जनतामा होइन। त्यो पुरानै संसद स्थापित भएर फेरि जनतामा थप निराशा उत्पन्न गराउनु भन्दा त्यो विघटनलाई सतर्क गर्दा नै होइन देशको हितमा हुने जस्तो देखिन्छ।
हेर्नुहोस्, त्यो संसदले त आफूलाई जोगाउन सकेन, त्यहाँका सांसदहरूलाई जोगाउन सकेन, त्यहाँका मन्त्रीहरू।
होइन, एउटा विधान नियम केही पनि बनाएन यो अघिल्लो संसदले, खास खास त्यति धेरै काम गरेन।
अर्को कुरा हेर्नुहोस्, नयाँ पुस्तालाई त्यसले सम्बोधन गर्न सकेन, त्यसका मागहरू सम्बोधन गर्न सकेन, यत्रो क्रान्ति भएको छ।
हो
अनि होइन संसद आएर निकास हुने भए त यत्रो मान्छे पनि मर्दैन थिए, अनि यत्रो परिवर्तन स्वरूप अर्को सरकार पनि बन्दैन थियो, जुन सरकार राष्ट्रपति होइन प्रधानमन्त्री सेनाहरू सबै भएर सहमति दिएर बनाउनु पर्ने अवस्था हो नि त अस्तिको।
हो हो
आज आएर फुर्ती गरेर आज आएर उफ्रेर हुन्छ होइन।
हो।
हिजोको बाध्यता कुरा त उनीहरूले पनि बुझेका छन्, हामीले पनि बुझेका छौँ त होइन। नत्र दुई तिहाई नजिक हो काङ्ग्रेस एमाले सरकार आफै चलाएको भयो भने त्यो त नसकेर हिँड्या होइन।
यहाँनिर अधिवक्ता जस्तो कतिपयले अहिले यो सरकारको पर्फर्मेन्स नहुनुमा, जस्तो अब बङ्गलादेश लगायत अरू देशमा पनि आन्दोलनपछि उनीहरूकै केही न केही प्रतिनिधित्वमा सरकार बनायो, तर यहाँ त जेनजीको कुनै प्रतिनिधित्व देखिँदैन होइन, खालि कर्मचारी अब ब्युरोक्रेट्स अब टेक्नोक्रेट्स पनि भन्छ। यो सरकार चाहिँ तिनीहरूको बनायो भने यिनीहरूलाई खास राजनीतिक लक्ष्य अब उद्देश्य हासिल गर्नुपर्ने छैन, त्यो हिसाबले यो सरकारले पर्फर्मेन्स देखाउन सक्दैन पनि भन्छन्। जस्तो अब तपाईँ पनि एकछिनको लागि मानौ तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न, तपाईँ एउटा कानुन व्यवसायी हो, तपाईँमा नि मन्त्री हुनुभयो भने सायद तपाईँले भोलि राजनीतिक लाभ त्यस्तो ठुलो उठिराख्नु भएको छ भने तपाईँले गरे पनि नगरे पनि तपाईँलाई खास प्रभाव पर्दैन कि। तर एउटा पोलिटिसियनले राजनीतिकले चाहिँ के हुन्छ भने भोलि चुनावको उ त्यो हेर्छ, उसले जनमत हेर्छ, ओहो मैले यिनीहरूलाई कारबाही गरेँ भने मेरो जनमत बढ्न सक्छ, मेरो पार्टीलाई फाइदा हुन सक्छ, अलिकति म फेरि पार्टीलाई फाइदा गरेर ठुलो बनाएर फेरि देश निर्माणमा अथवा देश र जनताको हकहितको लागि अगाडि बढ्न सक्छु। पोलिटिसियनले त्यो पछिसम्मको आफ्नो भाग्य भविष्य हेर्दै ठुला ठुला काण्डहरू मचाउने विरुद्ध अथवा भनौँ न एक्सन लिएर काम गर्न सक्छ। तर एउटा कर्मचारी भोलि जसलो जस्तो अहिलेको अब गृहमन्त्री ओम प्रकाश अर्याल भोलि चुनाव लड्ने हो जस्तो पनि देखिँदैन हेर्दाखेरि, जस्तो कुलमान घिसिङ पनि तत्काल चुनाव लड्ने जस्तो देखिँदैन, अथवा यो सरकारमा जो अन्तरिम सरकार सहभागी भएको छन् उनीहरूले खासै चुनावमा लड्नेदेखि लिएर आगामी कुनै पार्टी अगाडि बढाइहाल्ने जस्तो पनि देखिएको छैन। त्यो हिसाबले यिनीहरूले त्यो राजनीतिक उद्देश्य प्राप्ति त्यो लाभ हानि नदेखा भएर नै खास यिनीहरूले आँट गर्न नसकेका हुन् कि पोलिटिसियन जस्तो चाहिँ ब्युरोक्रेट्स हुँदैन भन्ने हिसाबले जुन तर्क छ नि यसलाई चाहिँ कसरी हेर्नु तपाईँले?
होइन, एउटा तपाईँले भने जस्तो हो, हेर्नुहोस् उनीहरू विभिन्न पेसा व्यवसायबाट कति सफल भइसकेका व्यक्ति छन्।
हो हो हो।
अब प्रधानमन्त्री
होइन, अर्थमन्त्री पूर्व अर्थ सचिव रामेश्वर खनालले पनि कुनै चुनाव लड्नु छैन भोलि।
अर्थमन्त्री प्रधानमन्त्री रिटायर मान्छे हो, त्यसकारण उनीहरू फेरि आफै जेन्जी पनि होइनन्, जेन्जीका प्रतिनिधि मात्रै हुन् होइन।
हो हो
त्यसकारण हेर्नुहोस् यो उनीहरूको एउटा ध्यान चाहिँ के हुनसक्छ भन्दा राजनीतिक दलहरूलाई नि एउटा नबिच्काइकन होइन चुनावमा गएर सेफ ल्यान्डिङ गरिदिउँ, देशको लागि पनि संविधान पनि बचाइदिउँ र हामी सफल हौँ भन्ने उनीहरूको चाहना छ।
हो हो, रिक्स नमोलो भन्ने सकभर।
उनीहरूको चाहना त्यो छ, म अहिले पनि त्यो बुझ्छु।
हो हो
रिक्स पनि नबोलाउँ र विन विनको स्थिति बनाइदिउँ र देशलाई सहज निकास दिएपछि आफू पनि इतिहासमा स्थापित भइयो भन्ने छ। तर इतिहासले माफ गर्दैन, इतिहासले सधैँ एउटै बाटो पक्रिँदैन। जेन्जीको आन्दोलनको बलमा बनेको सरकारले जेन्जीका माग सम्बोधन हुने गरी र देशलाई आमूल परिवर्तन हुने दिशातर्फ लान खोजेन भने त्यो सरकारको पनि अवसानका दिन सुरु हुन्छ र देशको लागि पनि त्यो एकदम घातक हुन्छ।
हो हो हो।
किनभने मैले अघि नै भने आन्दोलनको त औचित्य समाप्त भयो, त्यसपछि त आन्दोलन किन हुने त,
होइन, चुनाव मात्रै गराउने हो भने त अरू सरकारले पनि अथवा केपीले पनि चाहन्छ।
यही सरकारले गर्थ्यो।
हो
अर्को कुरा हेर्नुहोस्, यिनै भ्रष्टाचारलाई कारबाही नगर्ने, यिनै आन्दोलनमा दमन गर्नेलाई कारबाही नगर्ने भन्ने त होइन, त्यो त यही सरकारले पनि गर्थ्यो।
हो हो, अघिल्लो सरकार भनौँ न।
भोलि केपी शर्मा अघिल्लो सरकारले पनि गर्थ्यो।
हो,
त्यस कारण यो सरकारमा चाहिँ ओम प्रकाश अर्याल
भने एउटा कर्मचारी भए पनि यिनीहरूले पोलिटिसियन जस्तो व्यवहार चाहिँ देखाउनै पर्छ, नत्र पनि काम छैन।
देखाउनुपर्छ। हो, यिनीहरू चाहिँ एउटा के भने आँटिलो भएर र एउटा देशको लागि जेन्जीको प्रतिनिधिको हिसाबमा क्रूर हिसाबले उनीहरूले त्यो माग सम्बोधन गराउने तर्फ चाहिँ कार्य गर्नुपर्छ र त्यसलाई चाहिँ अगाडि बढाउन सकेन र यो चाहिँ लडतरो हिसाबले हिँड्यो भने हेर्नुहोस् दुवै पक्षको प्रहारमा यो सरकार पर्छ।
कतिपयले भन्दाखेरि बरु रवि लामिछाने गृहमन्त्री भएको भए गर्न सक्थे पनि भनिरहेको छ उनी, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुन्। भोलि अब राजनीतिक लाभ उद्देश्य अथवा भनौँ न भ्रष्टाचारलाई ड्याङ ड्याङ कारवाही गर्दाखेरि भोलि ठुलो पार्टी हुने, जनमत आफ्नो पक्षमा आउने त्यो सम्भावना हुन्छ। बरु रविलाई गृहमन्त्री बनाएको भए जस्तो हिजो 25वटा फाइल खोल्ने विषयमा पनि केही फाइलहरू अगाडि बढाएका थिए, नक्कली भुटानी शरणार्थी प्रकरण दिएर बाँसबारी छाला जुत्ताको होइन विनोद चौधरीको प्रसङ्ग, उनका भाइहरूको प्रसङ्ग, कान्तिपुरमाथिको होइन मालिक कैलाश सिरोयाको प्रसङ्ग अथवा यी विषयहरू, नागरिकता छानबिनका विषयहरू यिनीहरूलाई अगाडि बढाएको थिए। बरु रवि भए अहिले भटाभट समाइसक्थ्यो होला पनि भन्छ। रविको विषयमा के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, रवि लामिछानेमा चाहिँ अहिले तपाईँले भने जस्तो मिडिया क्षेत्रबाट आउँदादेखि नै अलिकति आक्रामक स्वभाव छ र त्यो आक्रामक स्वभाव र अहिले चाहिँ फेरि के भने यिनै राजनीतिक दलका प्रतिशोधको कारण सहकारी मुद्दा चल्या भएर रवि लामिछाने चाहिँ अलि आक्रामक रूपमा प्रस्तुत हुने म पनि देख्छु, त्यो स्वभावले पनि देख्छु र राजनीतिक हिसाबमा पनि देख्छु र एउटा पार्टीको हिसाबमा अब रवि लामिछानेलाई जनताले भोलि अब चाहे चुनाव जिताएर ल्याए भोलि अब त्यो भने त सम्भव छ होइन।
हो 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 हो
तर अब ओम प्रकाश अर्याल र रवि लामिछानेको तुलना चाहिँ कसरी मिल्दैन भने एकजना ओम प्रकाश अर्याल चाहिँ अलिकति शालीन हिसाबमा सबैलाई मिलाएर जाने, तर त्यो के भने ओम प्रकाशजीमा पनि त्यो एउटा आँट र साहस चाहिँ छ।
हो हो
त्यो मैले अघि नै भने उहाँहरूलाई के छ भने यो संविधान पनि बचाउँछु, यो व्यवस्था पनि बचाउँछु र सेफ ल्यान्डिङ गर्छु भन्ने छ होइन।
हो हो
अब रवि लामिछानेलाई चाहिँ आम जनताको माग सम्बोधन गर्ने हिसाबमा म आक्रामक रूपमा प्रस्तुत हुन्छु भन्ने चाहिँ सुरुदेखि थियो र त्यो फाइल खोलेको कारण पनि होइन।
हो हो हो
अहिले आउँदा चाहिँ आक्रामक रूपमा काम कारबाही हुन्थ्यो र अब गृह प्रशासनले भोलि अब पुलिसले नमान्नु छुट्टै कुरा होइन, त्यो भयो भने त कसैले पनि काम गर्न सक्दैन, त्यहाँ राजनीतिक हस्तक्षेप र प्रभाव रहेछ भन्ने कुरा हुन्छ।
हो हो
त्यसलाई त सरकारले चाहिँ फेरबदल गर्न सक्नु पर्यो, प्रमुखै हटाउन सक्छ, अहिलेको सरकारसँग त्यति अधिकार छ।
हो हो हो।
त्यसकारण अब यो
भने अहिले सरकारले नि जस्तो अख्तियार प्रमुख अब होइन, जस्तो निर्वाचन आयोगको प्रमुख आयुक्त पनि परिवर्तन गर्ने अथवा नयाँ नियुक्त गर्ने भन्ने विषय आइरहेछ। संवैधानिक निकाय पनि आफ्नो सहज हुने हिसाबले सरकारलाई समर्थन गर्ने, पुरानै सरकारको बिम्ब देखिने होइन कि नयाँ सरकारलाई साथ र सहयोग, नयाँ सरकारको उद्देश्य प्राप्तिको लागि त्यही अनुसार अगाडि बढ्न सक्ने नेतृत्व अथवा ती निकायमा पनि अब नियुक्ति चाहिँ आवश्यक हुन्छ होइन।
है त्यो त आवश्यक छ र त्यो अनुसार प्रक्रिया पनि अगाडि बढ्ला। अब यहाँ कुरा के छ भन्दा हेर्नुहोस्, अहिले चाहिँ संसद छैन, त्यस कारण त्यो विपक्षी दलका नेता छैनन्, अरू सभामुख उपसभामुख होइन, राष्ट्रिय सभाका अध्यक्ष सबै भएको भएर अब यो एउटा निकासको लागि पनि सबै बसेर यो संवैधानिक प्रक्रियाबाटै जालान् भन्ने एउटा देखिन्छ। त्यो प्रक्रियाबाट नजाने हो भने पनि उनीहरूले राष्ट्रपति कहाँ मन्त्री परिषदले सिफारिस लगाएर संविधान मिचेर पनि त्यो काम गर्न पर्ने अवस्था छ र उसले गर्न सक्छ।
हजुर, यहाँनिर रविको विषयमा चाहिँ रवि र छविको फाइल सँगै पेश गर्न उच्च अदालत बुटवलको आदेश भन्ने कुरा आएको छ। यो चाहिँ अब जिल्ला अदालतले जुन ढङ्गको अब आदेश गरेको थियो यसअघि, त्यही विषयमा त्यही फाइल मगाएको विषय होला। अब उच्च अदालतले अब के छ, अब मगाएसम्म अब यो प्रक्रिया कसरी अगाडि बढ्छ हजुर?
होइन, यस्तो हेर्नुहोस्, जिल्ला अदालतका फाइल मगाएपछि उसले त्यो विषयमा डिपली गहिरिएर हेर्न खोज्यो होइन। अब त्यसपछि अदालतले कस्तो आदेश गर्छ भन्ने कुरा त त्यो अब नगरी हामीलाई पनि थाहा हुन्न होइन। अब
होइन, रविको विषयमा चाहिँ जस्तो अब जिल्ला अदालत रूपन्देहीले आफ्नो बिगो परारको रकम बुझाएर चाहिँ अब थुनामुक्त हुन पाऊँ, बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर रविले अब मुद्दा भन्नाले जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको अवस्था थियो।
बुझेँ,
तर त्यसमा जिल्ला अदालतले अब थुनामै पठाउने आदेश गर्यो र त्यसपछि उनीहरू उच्च गए। उच्चले अहिले अब जिल्लाको कैफियत प्रतिवेदन माग गरेको अवस्था होला होइन।
अब कैफियत प्रतिवेदन मागेपछि त्यो मुद्दालाई उसले डिपली रूपमा हेर्न खोज्यो होइन। अब त्यो प्रतिवेदन दिएपछि कस्तो आदेश आउँछ भन्ने कुरा त अहिले बताउन सक्ने कुरा भएन
छुट्ने सम्भावना चाहिँ कति छ? रवि छुट्छन् त उच्च अदालत बुटवलबाट अब?
होइन। मैले त्यो सम्भावना चाहिँ झिनो देखाएको छु। म आफै रवि लामिछानेलाई यो सर्वोच्च अदालतले थुनामा राख्दा थुनामा राख्नु पर्दैन भनेर हिँडिराखेका हुँ, तर त्यति अवस्था पर्दा पनि पर्दैन थियो।
हो हो
हेर्नुहोस्, त्यहाँ धरौटीमा छोडे भए अहिले सर्वोच्च अदालतसम्म पनि प्रहार हुने अवस्था पनि आउँदैन थियो, किनभने धेरै मान्छेलाई न्याय व्यक्तिपछि फरक भयो। काङ्ग्रेस एमालेकालाई सबैलाई धरौटीमा छुट्यो, रवि लामिछानेलाई छुटेन भन्ने एउटा कुरा पनि गयो। त्यसले गर्दा पनि अदालत पनि हिजोको आन्दोलनमा टार्गेट भयो होइन।
हो।
त्यो एउटा कारण चाहिँ त्यो पनि हो होइन। त्यसकारण अब कुनै पनि अदालती प्रोसेसमा चाहिँ त्यो व्यक्ति अनुसार अनुहार हेरेर न्याय गर्नुहुन्न भने त्यो कानुनको सर्वमान्य सिद्धान्त पनि हो।
होइन, अहिले सरकार फेरिया छ, परिस्थिति फेरिया छ। हिजो अब एकहोरो अब भनौँ न रविलाई खोट देखाउने अथवा रविलाई एकदमले भित्तामा पुर्याउने जस्तो तरिकाले अभिव्यक्ति दिने, दोषारोपण गरिरहने केपी ओली अहिले सत्ताबाट बहिर्गमन भएको छ अथवा बहिर्गमित अवस्थामा छन्। त्यो हिसाबले नयाँ सत्ता समीकरण, नयाँ ढङ्गको परिस्थिति, तपाईँले भने चाहिँ जनताको माग, जनता नै जनार्दन हुन्, त्यो हिसाबले अदालतले पनि जनताको माग र भावना अनुसार अलिकति केही न केही विधि विधान एउटा होला, तर जनताको माग र भावना अलिकति न्याय भएको छैन कि न्याय भयो नभए आफ्नो ठाउँ छ त न्याय भएको जस्तो देखिनुपर्छ भन्ने कानुनमा एउटा सर्वमान्य सिद्धान्त पनि हुन्छ। त्यो हिसाबले पनि नयाँ ढङ्गको परिस्थितिमा रवि छुट्ने सम्भावना छ कि भन्नु खोजेँ मैले।
अब तपाईँले भने जस्तो अलिकति अदालतका संरचनाहरू सबै संरचनाहरू जले, अदालत पनि ध्वस्त भएको छ।
परिवेश त फेरिएको छ नि अहिले समय त होइन।
त्यसकारण अदालतमा केही प्रक्रियाहरू अस्ति नै अब सर्वोच्च अदालतले सहज गरिसकेका छ होइन। त्यसकारण अब अलिकति प्रवृत्ति फेरियो भने तपाईँले भने जस्तो केही सहजीकरण हुनसक्छ।
हो
त्यो 20को 19 म हुँदैन पनि भन्दिनँ र हेर्नुहोस्, अदालतमा नि केही न केही रूपमा राजनीतिक प्रभावले नै त्यो काम भएको कारणै आज चाहिँ अब थुन्सेक मुद्दामा पनि कोही व्यक्ति धरौटीमा छुटिराखेका छन्, कोही व्यक्तिलाई थुना भएको छ।
हो हो
यो जुन विभेद छ नि, यो अन्त्य हुनु र अदालतको पुनर्संरचना, त्यहाँका पात्रहरू सुध्रिनु जरुरी छ।
हो हो
त्यसमा न्यायाधीश होलान्, कानुन व्यवसायी होलान्, त्यहाँका कर्मचारी होलान्, त्यो प्रविधिको सुरुवात होला भन्ने चाहिँ मलाई लाग्छ होइन।
हो हो हो
तर तथापि अब यो अदालती प्रक्रियाबाट टुङ्गिन पर्ने विषय भएको भएर अब विगतको सरकारले जसरी थुनामा लगेर अनुसन्धान गर्ने प्रयोजनको लागि उसले रविलाई प्रतिशोध साध्न सकेका थियो, अब अहिलेको सरकारका प्रमुखहरू यो विषयमा उनीहरू पनि लोयल भएर अगाडि बढ्ने र अदालतको मुद्दाको प्रक्रिया छोडेर छुट्ने भन्ने चाहिँ म देख्दिनँ।
हो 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 हो
तर तपाईँले भने जस्तो अदालतमा नै एउटा तथ्य, कानुन, प्रमाण कमजोर आयो भने अदालतको प्रविधि चाहिँ सुधारिएर केही सहजीकरण हुनसक्छ।
हो हजुर। अब त्यो संसद विघटनकै विषयमा चाहिँ संसद विघटनको माग गरेर ओलीले फेरि देशलाई अर्को दुर्घटना निम्त्याउँछन् छन् भनेर माओवादी अध्यक्ष प्रचण्डले भने, कसरी हेर्नुभयो यो अभिव्यक्तिलाई?
ठिक हो। होइन, यो त हेर्नु, संसद अहिले तत्काल संसद पुनर्स्थापना अदालतले पनि गर्दैन र गर्न पनि हुन्न, किनभने यो आन्दोलनको बलमा विघटन भएको संसद हो होइन, कसैले चाहेर विघटन भएको होइन।
हो हो
विगतको केपी शर्मा ओलीले संसद विघटन गरे जस्तो अवस्था पनि छैन, किन त्यहाँ संसदबाट सरकार बन्न चाहिँ नहुने, नसक्ने अवस्था अहिले सिर्जना भएको छ होइन।
हो हो
किनभने त्यो जेनजी पक्षको आन्दोलन र माग चाहिँ त्यो संसदबाट अर्को सरकार बन्ने भन्ने र सम्बोधन हुनेवाला थिएन होइन। त्यसकारण अब यो परिवर्तनलाई चाहिँ स्वीकारेर अगाडि जानुको चाहिँ राजनीतिक दलसँग विकल्प छैन।
हो
त्यो गएनन् भने थप देश चाहिँ मुठभेडको र अनिश्चिततातर्फ बढ्छ।
हो
अहिले संसद पुनर्स्थापना भइदियो भने एउटा ठुलो अनिश्चितता बढ्छ, किनभने त्यही सरकार आउँछ होइन, त्यही चाहिँ दलहरू आउँछन्, त्यही दलका शीर्ष नेता आएर सरकार प्रमुख हुन्छन् र त्यो आन्दोलनको जम्मै औचित्य समाप्त हुने भएर फेरि आन्दोलन उठ्दैन भन्ने पनि टुङ्गिसकेका छैन।
हो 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 हो
त्यसकारण अहिले प्रधानमन्त्री केपी ओलीले भने जस्तो संसद पुनर्गठनको, पुनर्स्थापनाको माग मात्रै लिएर जानु भने चाहिँ देशलाई थप द्वन्द्वतर्फ, अस्थिरतातर्फ धकेल्नु हो।
हो।
त्यसकारण यो प्रचण्डजीले भनाइ चाहिँ यो सत्य हो। अहिले
जहाँ जाँदै अन्तिममा एउटा मात्र प्रश्न, जस्तो जेनजी अभियन्ता एकजना अगुवा मिराज ढुङ्गानाले पार्टी खोल्ने घोषणा पनि गरे होइन, अब कार्तिक गते शनिबार एभरेस्ट होटलमा पत्रकार सम्मेलन गर्दै र उनले भने पार्टी खोल्नुपर्दा हामी चुनाव लड्ने भन्ने होइन, तर कार्यकारी नहुँदासम्म यो विषयमा चुप लागेर बस्दैनौँ, हामी निरन्तर झक्झकाउँछौँ भनेका छन्। चुनाव लड्दैनौँ पनि भन्ने एउटा राजनीतिक दलको अभिष्ट मुख्य उद्देश्य भनेको चुनाव मार्फत शक्ति सञ्चय गर्ने र राजसत्ताको नेतृत्वमा पुगेर आमूल परिवर्तन देश र जनताको हितमा काम गर्ने भन्ने नै हुन्छ होइन। तर उनले फरक एङ्गलबाट यो विषयहरूलाई अगाडि बढाएका छन् र कसरी हेर्नु भएको छ मिराज ढुङ्गाना पार्टी उनले पार्टी बनाउने भनेर घोषणा गरिराख्दाखेरि जेनजीहरू एकीकृत हुने सम्भावना कस्तो देख्नु भएको छ? आफैलाई तपाईँ आफैले मिराज ढुङ्गानाको व्यक्तित्वलाई कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस्, म उनीहरूलाई त अब त्यसरी नजिकबाट चिन्दिनँ, तर यो आन्दोलनको नजिकबाट रहेर हेरे हिसाबले जेनजी पुस्ताका व्यक्तिहरू आफै परिपक्व छैनन्।
हो हो होइन, मिराज ढुङ्गाना आफै हेर्नुहोस् है, 23 र 24 गते कुनै दिन पनि आएनन् उनी, अगाडि आन्दोलनको आह्वान गरे तर ज्यानको खतरा छ मलाई भनेर कता धाक धम्की आयो, त्यही हिसाबले म बाहिर निस्किन भनेर आफै भगौडा भनेर पनि कतिपयले सामाजिक सञ्जालमा उनको आलोचना गर्छन्, भगौडा अभियन्ता भनेर पनि आलोचना गरिराख्दाखेरि उनीहरूले पार्टी खोल्ने घोषणा गरेका छन्, फेरि चुनाव नलड्ने, प्रत्यक्ष कार्यकारी नभएसम्म चुनाव चुप नलाग्ने भनेका छन्।
उनीहरूले होइन, त्यसको एउटा हेर्नुहोस्, राजनीतिक दल चाहिँ चुनावमा गएर जनमत दिएन भने त्यो दलको कुनै औचित्य छैन।
हो होइन, यो त दबाब समूह जस्तो मात्रै भयो, उनले बनाउनु खोजे त्यो पनि हुनसक्छ।
त्यस्ता दल त कयौँ खोलिया छन् होइन। त्यो दलले चाहिँ चुनावमा भाग लिएर जनमत ल्यायो भने त्यो ठुलो भयो, त्यो सरकारमा नै आउन सक्ने भयो।
हो
एउटा अब एउटा दल खोलेर त्यो दलको रूपमा मात्रै रहँदा त यहाँ कयौँ दल छन्, त्यसको दबाव हेर्नुहोस् कुनै पनि राजनीतिक वृत्तमा पर्दैन।
त्यसले वैधानिकता नि पायो। हो 128 दल छन् नि अहिले। हो
अब अर्को रह्यो मिराज ढुङ्गानाको नेतृत्वमा सबै जेनजीहरू आउँछन् भन्ने पनि मलाई लाग्दैन, त्यो उनीहरू आउँदैनन्। यहाँ जेनजी विभिन्न पक्षका जेनजी छन् होइन।
हो
त्यसकारण अब मिराज ढुङ्गानाकै नेतृत्वमा गएर त्यो दलले होइन अब प्रत्यक्ष कार्यकारी जित्ला भन्ने पनि देखिन्न, किनभने उनको अहिले भने जस्तो छवि नै विवादास्पद भइहाल्यो।
हो हो
आन्दोलनको नेतृत्व गरे व्यक्ति पनि होइन। त्यसकारण अब यो दलै खोल्न त पाइयो, तर यो दलले ठुलो अर्थ राख्छ भन्ने देखिन्न। अब बरु अहिले सरकारमा रहेका व्यक्तिहरू र जेनजीहरू सम्मिलित भएर एउटा दल खोले र यो सरकारले चाहिँ 23 गते घटनाका र सम्पत्ति शुद्धिकरण भ्रष्टाचारमा छानबिन गर्न सक्यो भने अनि त्यो दलले चाहिँ महत्त्वपूर्ण भूमिका र जनमत चाहिँ पाउँछ भन्ने चाहिँ मलाई लाग्छ, त्यो काम गर्न सकेका खण्डमा।
हो हजुर। जहाँ एउटा प्रश्न चाहिँ फेरि सुशीला कार्कीले त अस्ति पत्रकारहरूसँग साक्षात्कार भन्नाले उहाँ अब बाहिरिँदै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकजना सञ्चारकर्मी सोध्दै गर्दाखेरि प्रधानमन्त्रीज्यू मन्त्री परिषद कहिले विस्तार हुन्छ भन्दाखेरि बैठक छ नि भन्ने हिसाबले आक्रोशमा जवाफ दिनुभएको छ। उहाँ यो के हो, यो कस्तो मनस्थिति अलिकति प्रेसरले खराब भइराखेको हो कि के देख्नुभयो उहाँ आक्रोशमा आउनुभयो नि उहाँ?
त्यो यस्तो हुनसक्छ। अदालतमा अदालतको जिम्मेवारी लिँदा चाहिँ आफ्नै ढङ्गबाट काम गर्न पाइन्छ, त्यहाँ कसैको दबाब हस्तक्षेप होइन प्रभाव पनि हुँदैन। अब राजनीतिक दल अथवा प्रधानमन्त्रीको हिसाबमा त हेर्नुहोस् त्यहाँ दबाब पनि आउँछ।
होइन, 1.5 महिना हुन लागेपछि मन्त्री परिषद पूर्णता पाएको छैन, 9 जना मन्त्रालय, अब कम्ती 4-5 जना उहाँले भन्नुअनुसार 11 अथवा 13 बनाउने भनिराख्दा 3-4 जना 4-5 जना त अझै चाहिएको छ। परराष्ट्र मन्त्री बनाउन सकेका छैन,
त्यही त, त्यहाँ दबाब पनि आउँछ, प्रभाव पनि आउँछ र अर्को कुरा चाहिँ के भने त्यहाँ प्रश्न अमला पनि उठ्छन्।
रक्षा मन्त्री छैन। हो
त्यसकारण उहाँ अब कुनै तनावमा उहाँ रिसाउनु भएको होला, अब अरू त्यस्तो नराम्रो त खास केही भने देखिन्न, तर उहाँ शालीन रूपमै प्रस्तुत हुँदा चाहिँ जनताको मन जित्नुहुन्छ र आक्रामक रूपमा गएर कुनै प्रतिफल के छ भने एक्सनमा आक्रामक जानु पर्यो, बोली व्यवहारमा चाहिँ आक्रामक गएर कुनै फाइदा छैन। किनभने यो जेनजी यो पुस्ताको माग सम्बोधन गर्न आएको प्रधानमन्त्री हो, उहाँले त्यो कुरा भुल्नुहुन्न।
हस्, महत्त्वपूर्ण संवादको लागि अधिवक्ता यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।